मेरो राजनीतिक जीवनलाई फर्केर हेर्दा म आफैले मैले कति धेरै दुःख गरेँ, मैले कति धेरै समय पार्टी काममा बिताएँ, राजनीतिक यात्रामा बिताएँ भन्ने कुरा मैले आफैले अहिले यसो पछाडि फर्केर हेर्दाखेरि यो कसरी गरेँ होला भनेर आफैलाई पनि अचम्म लाग्छ हैन। मेरो त्यो यात्रा मेरो 15 वर्षको उमेरदेखि मैले सुरु गरेँ। 46 सालदेखि नै मैले सङ्गठित त म 46 सालमा भएन, तर सङ्गठित नहुँदा पनि पार्टी सम्पर्कमा थिएँ। विशेष गरी विद्यार्थी उमेरमै अखिलमा म अलिकति नजिक भएँ, कार्यक्रमहरूमा जाने गरेँ, तर आबद्ध चाहिँ भइनँ। जब बौद्ध लगाइसकेपछि 47 सालमा म यो अखिल नेपाल महिला सङ्घको तत्कालीन अवस्थामा कोपुवा गाविस भन्ने थियो, त्यहाँ मैले मेरो घर त्यहाँ भएको हुनाले म त्यही कमिटीमा, त्यहीँको गाउँ कमिटीमा आबद्ध भएँ। त्यति बेला म सचिवमा आबद्ध भएँ पहिलोपटक। र त्यसपछि त्यही वर्ष नै, त्यस वर्षको अन्तिममा फेरि 47कै अन्तिममा म जिल्ला कमिटीको, अनेमा सङ्घको जिल्ला तदर्थ कमिटी भन्ने थियो त्यति बेला, सम्मेलन नहुँदै आयोजक कमिटी जस्तो, त्यसलाई भन्दाखेरि त्यति बेला तदर्थ कमिटी भन्ने गरिन्थ्यो। त्यसको सचिव एकैपटक म भएँ। गाउँ कमिटीबाट एकैचोटि सचिव। मेरो सदस्यको चाहिँ अनुभवै छैन मलाई, न गाउँ कमिटीमा अनुभव भयो न जिल्लामा त्यो अनुभव भएन। म त्यसरी भइरहँदा 48 सालमा हाम्रो पहिलो जिल्ला सम्मेलन हामी गऱ्यौँ। त्यो तदर्थ कमिटीले पहिलो जिल्ला सम्मेलनको आयोजना गर्यो र त्यो सम्मेलनमा एकदमै ठुलो महिलाहरूको सहभागिता भएको थियो। उमेरले म केटाकेटी नै थिएँ, म त्यति धेरै ठुलो कार्यक्रम सञ्चालन गर्न सक्ने हैसियतमा पुगेकै थिइनँ। त्यसरी त्यो पहिलो जिल्ला सम्मेलन म आफूले सञ्चालन गरेन, सचिव त थिएँ तर गरेन र त्यसबाट पनि म निर्वाचित भएँ। फेरि त्यो सम्मेलनबाट पनि म सचिवमै निर्वाचित भएँ र मेरो यात्रा अगाडि बढ्यो। 48 सालमा त्यो भयो भने 49 सालमा मेरो विवाह चाहिँ 49 सालमा भयो र मेरो विवाह चाहिँ पार्टीकै माध्यमबाट प्रगतिशील विवाह भएको हो। त्यो मञ्चमै बसेर हामी चाहिँ एउटा आमसभाको रूपमा त्यो विवाह गरेका थियौँ। त्यो गर्दाखेरि मेरो घर परिवार, घर माइतपट्टि घरपट्टि दुवै परिवार पनि एउटा समझदारीमा आएर त्यो विवाह गर्न त्यति बेला भनौँ न अहिले त कठिन छ भनेपछि त्यति बेला पनि कठिनै थियो। अब अहिले त धेरै परम्परागत कुराहरू झन् बढ्दो छ होइन, हामी केही चेन्ज आफैबाट गर्नुपर्छ भन्ने उद्देश्यले पनि मैले त्यति बेला चाहिँ प्रगतिशील विवाह रोजेँ। त्यो पार्टीका सबै साथीहरूको सहमतिमा गरियो। त्यसपछि विवाह पश्चात पनि मैले राजनीतिक यात्रा अगाडि बढाएँ। मैले विवाह गर्ने बेलैमा पनि त्यो कुरा चाहिँ राखेँ, मेरो यात्रा राजनीतिक यात्रा चाहिँ रोकिनु हुँदैन भन्ने कुरा राखिसकेपछि परिवारले स्वीकार गरेर हामी विवाह गरेका थियौँ र मैले त्यो आफ्नो कामलाई चाहिँ अगाडि बढाउँदै गएँ। र म अहिलेसम्म 47 सालदेखि अस्ति 28 गते म यो उपाध्यक्षमा निर्वाचित नहुँदासम्म 27 गतेसम्म म कमिटीविहीन भएर बसेको चाहिँ एक दिन पनि छैन। कुनै न कुनै कमिटीमा कुनै न कुनै रूपमा चाहिँ म आबद्ध नै भएँ। एक दिन पनि एउटा क्षण पनि भएन कि म कमिटीविहीन भएको होस् होइन। त्यो रूपले मेरो निरन्तरता एउटा त्यो हेर्दाखेरि एउटा निरन्तरता देखिन्छ राजनीतिमा भने कमिटीगत हिसाबले म पार्टीको जिल्ला कमिटी, इलाका कमिटी, इलाका कमिटीबाट जिल्ला कमिटी, जिल्ला कमिटीको सदस्य, सचिवालय सदस्य, उपसचिव, सचिव हुँदै चाहिँ म फेरि 9औँ महाधिवेशनमा पार्टीको केन्द्रीय सदस्यको उम्मेदवारी दिएँ र मैले थोरै मतले म पराजित भएँ। 9औँ महाधिवेशनमा पराजित भएपछि मलाई फेरि पार्टीले स्कुल विभागमा राखेर केन्द्रीय स्कुल विभागमा राख्यो। तुरुन्तै त्यसमा पनि म खाली बस्नै परेन। स्कुल विभागमा काम गर्दा गर्दै पछि जब पार्टी एकीकरण भयो, पार्टी एकीकरण हुँदा थोरै मतले हारेको हुनाले त्यति बेला अधिवेशनमा अनि हाम्रो एमाले तर्फबाट अलिकति केही सदस्यहरू थप गर्नुपर्ने भएपछि म चाहिँ मनोनित भएर फेरि केन्द्रीय कमिटीमा आएँ र 10औँ महाधिवेशनमा म निर्वाचितै भएँ। 10औँ महाधिवेशनमा निर्वाचित भएपछि पनि केन्द्रीय सदस्य निर्वाचित भयो। पछि कार्यविभाजनमा म पोलिट ब्युरोमा परेर पनि म लुम्बिनी प्रदेशको सह इन्चार्ज को भूमिकामा थिएँ र अहिले पछिल्लो समयमा म यतापट्टि यो जिम्मेवारीमा यता संसदीय फाँटको पनि जिम्मेवारी भएको हुनाले फेरि मलाई पार्टीले भूगोलको जिम्मेवारी भन्दा पनि काठमाडौँमै केन्द्रित हुने खालको जिम्मेवारी भनेर खानेपानी विभागको प्रमुख, खानेपानी तथा सरसफाइ विभाग भन्ने विभिन्न विभागहरू हुन्छन् पार्टीभित्र, त्यो विभागको खानेपानी तथा सरसफाइ विभागको प्रमुख भएर पनि एक वर्ष करिब पोहोर सालको जेठमा हो, अहिले वैशाख चैतसम्म भनौँ, वैशाख लाग्दा नलाग्दै यतातिर आएँ। करिब करिब एक वर्ष म विभागको प्रमुख पनि भएँ र म विभागको प्रमुख भएको बेला हामीले मेलम्ची खानेपानीको आयोजनाको अनुगमन गर्नेदेखि लिएर हामीले विभिन्न अन्तर्क्रियाहरू गर्नेदेखि लिएर हामी अहिले नीति तथा कार्यक्रममा बजेट कसरी राख्ने भन्ने कुरामा समेत हामी मन्त्रीलाई त्यो केही सुझावहरू पनि दिने बेलासम्म म त्यहाँ थिएँ। मेरो यात्रा यसरी यो राजनीतिक क्षेत्रतिर भयो। म अनि अखिल नेपाल महिला सङ्घको सचिवभन्दा तल बसिनँ। सचिवपछि मेरो उपाध्यक्ष पनि अनुभव भएन, म सचिवपछि अध्यक्ष नै भएँ, दुईवटा कार्यकाल अध्यक्ष पनि चलाएँ। त्यसपछि पार्टीको र अनेमा सङ्घको सँगसँगै केन्द्रीय स्थायी कमिटीसम्म, अनेमा सङ्घको स्थायी कमिटीसम्म थिएँ र अनेमा सङ्घमा पछिल्लो समय पार्टीका पोलिट ब्युरो सदस्यहरू त्यसमा नबस्ने, यता पार्टीको मात्रै जिम्मेवारी लिने भन्ने पार्टीको पोलिसी अन्तर्गत म अनेमा सङ्घबाट बाहिरिएँ गत सम्मेलनबाट। त्यसरी मेरो राजनीतिक यात्रा अगाडि बढ्यो। पारिवारिक हिसाबले पनि मलाई राजनीतिक क्षेत्रमा एकदमै सपोर्ट गर्नुभयो। बुवा आमा, मेरो सासु ससुरा अहिले पनि हुनुहुन्छ। अब धेरै अब 90 वर्षको ससुरा हुनुहुन्छ, 85 वर्ष करिब करिब सासू हुनुहुन्छ होइन। अहिले पनि उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ घर परिवारमा भने मेरो श्रीमानले टिचिङ गर्नुहुन्थ्यो अहिलेसम्म, अब भर्खर अब रिटायर हुने प्रोसेसमा हुनुहुन्छ। उहाँले घर परिवार सबै बच्चा जन्मे बच्चा पनि हेर्नेदेखि लिएर होइन सबै काम चाहिँ उहाँहरूले गर्नुभयो। म चाहिँ शुद्ध पार्टी काममा म करिब करिब 15 वर्ष जति म पूर्णकालीनै भएँ। र अरू बेला चाहिँ मैले घरायसी काम हेर्दै पार्टी काम गरेँ। त्यो 15 वर्ष जति पूर्णकालीनै भनेको पार्टीभित्र त्यो व्यवस्था हुन्छ, पूर्णकालीन भइसकेपछि अरू आय आर्जनका काममा लाग्न पाइन्न, शुद्ध पार्टी काममा हिँड्ने हो। त्यो चाहिँ म करिब 15 वर्ष पार्टीभित्र त्यो काम पनि गरेँ। र यसरी मेरो राजनीतिक यात्रा हो। र म 74 सालको निर्वाचनमा कपिलवस्तुको बाडङ्गा नगरपालिकामा प्रमुखमा उम्मेदवारी दिएँ र त्यहाँ मैले थोरै मतले पराजित हुन पुगेँ। तथापि त्यो पराजित भएको 2 वर्षपछि म फेरि 76 सालमा राष्ट्रिय सभामा आएँ। अब धेरै ठाउँमा चाहिँ चुनाव हारेकाहरूलाई ल्याए भन्ने कुराहरू पनि आयो। तर यसलाई चाहिँ म मिडियाका साथीहरूलाई पनि के भन्न चाहन्छु भने यो कुन तहमा हारेको र कुन तहमा आएको भन्ने कुरालाई चाहिँ छुट्याएर भनिदिएको भए राम्रो हुन्थ्यो। अब खास गरी चाहिँ अहिले निर्वाचन हारेकाहरू राष्ट्रिय सभामा आए भन्ने कुरा लिँदै गर्दाखेरि त्यही अवधिमा त्यही सङ्घीय निर्वाचनमै लडेको मान्छेलाई त्यही अवधिभित्र ल्याउँदाखेरि चाहिँ त्यति राम्रो होइन भन्ने कुरा त सबैतिरबाट आउँछ, त्यो स्वाभाविक पनि हो होइन। तर मेरो चाहिँ 2 वर्षपछि त्यो पनि स्थानीय तहमा हो चुनाव लडेको, प्रमुख पदमा हो, त्यो पनि उपमेयर होइन, मेयरमै लडेको र 2 वर्षपछि मात्रै म त्यहाँ आएको हो, त्यो लगत्तै म आएको पनि होइन। तर हाम्रो समेत नाम जोडेर चाहिँ त्यहाँ आयो। तर हारेको त हारेको त हो। अब हार्यो भनेर फेरि जिन्दगीभरि राजनीति नगरिकन थपक्क बस्ने कुरा पनि हुँदैन होइन। यताउता हार जित त निर्वाचनमा भइहाल्छ, त्यो स्वाभाविक प्रक्रिया अन्तर्गत म यहाँ आएँ र त्यो प्रदेशमा म निर्वाचित हुँदै गर्दा पनि राष्ट्रिय सभामा अरू मसित सँगै निर्वाचन हुन त त्यहाँ पार्टी एकीकरण भएको थियो, नेकपा भएको थियो, ठुलो होइन, ठुलो पार्टी, धेरै हामीसँग त्यहाँ हामीलाई मतदान गर्ने साथीहरू धेरै हुनुहुन्थ्यो। प्रदेश सभा स्थानीय तहका प्रमुख उपप्रमुखहरू त धेरै त सङ्ख्या थियो, तर त्यो हाम्रो सङ्ख्याभन्दा पनि अझ धेरै मेरो मत आयो, सबैको भन्दा धेरै मत चाहिँ त्यति बेला निर्वाचनमा पनि आएको हो र त्यसरी म निर्वाचित भएर यहाँ आएँ। अब यतातिर भनौँ जनप्रतिनिधिको हैसियतले मेरो एउटा हारेको अनुभव, एउटा जितेको अनुभव, यति दुईवटा अनुभव चाहिँ मैले बटुल्ने यो मौका पाएँ। त्योभन्दा अगाडि मेरो कुनै अनुभव छैन। म खालि पार्टी सङ्गठनमै काम गर्न रुचाउने, पहिलेदेखि पनि मेरो निर्वाचनतिर जाने त्यति इच्छा चाहिँ हुने थिएन। तर समयक्रममा होइन पार्टीभित्रको अब काम गरेको हिसाबले, मूल्याङ्कनको हिसाबले पनि मलाई त्यो अवसर चाहिँ पार्टीले दियो। म त्यसको निम्ति पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई एकदमै घर परिवारदेखि लिएर स्थानीय पार्टी कमिटीहरूले पनि मलाई धेरै एकदमै छिटो छिटो प्रमोसन हुने गरी, हुन त मैले समयको हिसाबले मैले भनिहालेँ 15 वर्ष त पूर्णकालीनै भएँ। मैले घरको काम छ भनेर म एक दिन पनि घरमा बिताएको चाहिँ त्यस्तो दिन रहेन। मैले बिचमा 2-2.5 वर्ष जति मैले अलि बच्चाहरू सानो हुँदाखेरि दुईवटा बच्चा लगभग लगभग 2 वर्षको फरकमा थिए र म त्यो सानो उमेरमा अलि सानो काम, अलि जिम्मेवारी कम लिएर काम गरेँ, तर निरन्तरता चाहिँ निरन्तरतै हो। त्योभन्दा अगाडि आइसकेपछि फेरि 54 सालमा पार्टी विभाजनपछि मैले फेरि जिल्ला स्तरकै जिम्मेवारी लिएर काम गरेँ। घन्टा अहिले पनि समय यदि हिसाब गर्ने हो भने, हामी सबै बसेर हिसाब गर्ने हो भने कति घन्टा कसले पार्टी काममा बितायो भन्ने हो भने चाहिँ कपिलवस्तु जिल्लामा म दोस्रो नम्बरमा पर्छु भन्ने मेरो दाबी छ अहिले पनि। अब होइन त्यो अब हिसाबै त गरेर नबसेला, तर अनुमानित चाहिँ म कपिलवस्तुमा दोस्रो नम्बरमा पर्छु समय पार्टीलाई काममा दिएको समयको हिसाब गर्दाखेरि भन्ने लाग्छ। त्यसमा चाहिँ त मेरो परिवार होइन, मेरो स्थानीय पार्टी कमिटी, केन्द्रीय स्तरमा हेर्दाखेरि मलाई जिम्मेवारी दिन तयारी हुने नेतृत्व होइन, सबैले मलाई माया गरेर त्यो खालको अवसर प्रदान गर्नुभयो, जसको कारणले मैले त्यो प्राप्त गरेको अवसरलाई फेरि कहिले पनि मैले दुरुपयोग गर्ने होइन, मैले त्यसलाई चाहिँ पार्टी काममा नलगाएर व्यक्तिगत काममा लगाउने त्यस्तो चाहिँ अहिलेसम्म गरेको इतिहास छैन। बाँकी अब 2 वर्ष यो कार्यकाल मैले बिताउँदैछु। यो 2 वर्ष पनि म त्यसै गरी बिताउन चाहन्छु र त्यो वातावरण बनोस् भन्ने मेरो चाहना छ र सबैको साथ सहयोग मिडियाका साथीहरूको पनि रहोस् हैन, यहाँ सचिवालयका साथीहरूको पनि त्यो खालको रहोस्। र अहिले राष्ट्रिय सभाको उपाध्यक्ष भइरहँदाखेरि अब राष्ट्रिय सभालाई कसरी प्रभावकारी बनाउने भन्ने विषय समेत हाम्रो चासोको विषय छ। यसमा पनि सबै साथीहरूको साथ सहयोग चाहिन्छ भन्ने कुरा मेरो अपेक्षा हो। मेरो राजनीतिक जीवन चाहिँ त्यसरी नै विभिन्न कमिटीहरूमा मैले एउटा योभन्दा अघिल्लो पनि साथीहरू यहाँ आउनुभएको थियो, त्यति बेला पनि मैले आफ्नो भनेर मिडियाहरूमा पनि त्यो गएको छ, मैले कुन कुन कमिटीमा कसरी काम गरेँ भन्ने कुरा त्यो यहाँहरूलाई पनि जानकारी नै छ। त्यसैले महिलाहरूलाई राजनीतिमा आउन अत्यन्तै कठिन पनि छ। फेरि यो यति यति सजिलै गरी यो अवसर पायो भन्ने चाहिँ अर्थमा पनि बुझ्नु हुँदैन। तर अब थुप्रै खालका चुनौतीहरूका बावजुद पनि महिलाहरूको पार्टी काममा निरन्तरता भयो भने अवसरहरूले आफै पनि पछ्याउँदै आउँछन् हैन। काममा निरन्तरता भएन भने चाहिँ अब हुन त कामै नगरेकालाई पनि अवसर त आएको छ हैन। हामीले यसो पछिल्लो समय हेर्दाखेरि कामै नगरेकाहरू पनि, कुनै अनुभवै नभएकाहरूलाई पनि त्यो अवसर त आएको छ। तर त्यस्तो अवसर आउने थोरै हुन्छ भने अनुभवको हिसाबले, हिजो काम गरेको जिम्मेवारीको हिसाबले अवसर आउनु भनेको त्यो एउटा महत्त्वपूर्ण कुरा पनि हो। त्यसको निरन्तरताको स्वरूप एउटा योगदानको मा आधारित जिम्मेवारीमा म अहिले छु। त्यसैले मेरो मोटामोटी कुराहरू मेरो राजनीतिक यात्रा चाहिँ यस्तै हो होइन। मेरो अलि छुट्टै खालको छ अरूको भन्दा घटना होइन। अब यो मिडियामा कति भन्ने कति नभन्ने पनि कुरा हुन्छ। अब खास गरी म अखिलको सम्पर्कबाट पत्रपत्रिकाहरू पढ्ने, किताबहरू पढ्ने, अलिकति भूमिगत साथीहरूको सम्पर्कमा जाने, अलिअलि लुकीछिपी चाहिँ गर्थेँ सङ्गठित नहुँदा पनि। अनि यो कम्युनिस्ट पार्टी भनेपछि अलि सबैलाई समान हिसाबले हेर्छ होइन, त्यहाँ महिला अधिकारका कुरा पनि हुन्छन् भन्ने खालको अलिअलि ती किताबहरूबाट मैले त्यो ज्ञान पनि पाएँ र मेरो सम्पर्कमा हुने साथीहरूले हामीलाई त्यो सिकाउनुहुन्थ्यो। पछि चाहिँ जब बहुदल आयो, बहुदल आइसकेपछि काङ्ग्रेस र कम्युनिस्ट भनेर एकदमै त्यति बेला चाहिँ चर्काचर्की नै हुन्थ्यो, घरमा पानी बाराबारै हुने होइन, बोलचालै नहुने। मेरो छुट्टै खालको त्यो घटनामा म जोडिएको हुनाले मेरो सबै मेरो रिलेसनमा पर्ने मेरा अभिभावकहरू, त्यो मेरो गार्जेनहरू चाहिँ सबै कङ्ग्रेसको हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले चाहिँ यो अलिअलि म त्यो सम्पर्कमा गएको देखेपछि चाहिँ अब यो चाहिँ यिनीहरू बिग्रिने भयो, कम्युनिस्ट भएपछि बिग्रिन्छन्, जातपात मान्दैनन् होइन, अब यिनीहरूले चाहिँ समानताका कुरा गर्छन्, अब यो बर्बाद भयो होइन, हाम्रो परिवारमा कोही पनि कम्युनिस्ट छैन अनि उसलाई मात्रै कम्युनिस्ट हुनपर्ने भनेपछि अलिकति मलाई बढी प्रेसर गर्ने अनि साथीहरूसँग भेटघाट गर्नलाई वञ्चित गराउने, मेरो ठ्याक्कै मेरो परिवारभन्दा पनि मेरो रिलेसनभित्रका मेरा अभिभावकहरूले त्यसो गर्नुभयो। मेरो आफ्नै घरमा भन्ने भने त बुवा इन्डियातिर जागिर गर्नुहुन्थ्यो, अब आमा हुनुहुन्थ्यो, एकजना फुपू हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, यति मात्रै परिवार, अरू सबै मेरा भाइ र बहिनीहरू थिए। म जेठो चाहिँ म नै हो घरमा होइन, जेठी छोरी। अब म त्यो उमेरमा म त्यसरी हिँड्दै गर्दा 15-16 वर्षको उमेरमा पार्टी सम्पर्कबाट त्यो पनि होइन, यो यिनीहरूले चाहिँ दलितसित बिहा गर्छन्, यस्तो खालका कुराहरू चाहिँ त्यति बेला एकदमै त्यो फिजाइएको थियो। अनि 60 वर्ष पुगेपछि गोली हान्छन् भन्ने खालको कम्युनिस्टप्रति त्यो खालको धारणा चाहिँ एकदमै समाजमा व्याप्त थियो। त्यति बेला चाहिँ मेरो आखिरमा समानतामा कुरा गर्ने मान्छे पार्टी नै त्यो ठिक होला होइन, महिला अधिकारको कुरा गर्ने, अब जात भनेर त्यसरी अब एकदमै त्यो जातको बारेमा यति धेरै म त जानकार त थिइनँ, तर पनि आखिरमा मान्छे मान्छे त एउटै त हो नि, समानतामा ल्याउनु भनेको त राम्रो कुरा होला, यो किन यसो विरोध गरेका होलान् भनेर मलाई लाग्यो र म अलिअलि सम्पर्कमा गएँ पार्टीको। अनि त्यहाँ चाहिँ म पार्टीको सम्पर्कमा गएर अनि अलि साथीहरूसित बढी हिन्डुल गरिसकेपछि मलाई एक हप्ता जति चाहिँ घरबाट बाहिर ननिस्किने वातावरण पनि बन्यो। त्यो ननिस्किनु, सम्पर्कै नगर्नु भनेर चाहिँ आउने जाने बन्द गराएर फोन सम्पर्क हुन्थेन होइन, जहाँ म जान्थेँ त्यहाँसित त्यो सम्पर्क टुटाउने काम पनि भयो एक हप्ता जति। अनि मैले बिस्तारै छलेर उहाँहरूलाई त्यो कुरो जानकारी गराएँ, मैले पार्टीका साथीहरूलाई जानकारी गराएपछि उहाँहरूले सहजीकरण गर्नुभयो र फेरि बाहिर निस्किने वातावरण त बन्यो। तर यति धेरै भयो कि मेरो हजुरआमा को भाइ भनौँ, बुवाको मामा, हजुरबुवा, मेरो हजुरबुवा, हामी एउटै गाउँमा बस्थ्यौँ। बुवाको मामा घर र हाम्रो एकै ठाउँमा, उहाँहरू नै हाम्रो गार्जेन, बुवा इन्डियातिर भएको हुनाले उहाँहरू नै मेरो गार्जेन। अहिले त मेरो हजुरबुवा बितिसक्नुभयो। अब उहाँहरू चाहिँ मेरो घरमा चाहिँ आउन छोड्नुभयो, ताकि त्यो दिदी, अब भनौँ न मेरो हजुरआमा चाहिँ उहाँको दिदी दिदी, एउटा दिदी एउटा भाइ हुनुहुन्थ्यो कि जम्मा दुईवटा, दुई बहिना हो। तर उहाँहरू तिजमा पनि दिदीलाई नबोलाउने, तिहारमा पनि टिका लाउन आउन नआउने। हाम्रो कम्युनिस्ट घर भएपछि आउने जाने बन्द भयो। अब त्यो परिवेश देखिसकेपछि मैले ओहो मेरो कारणले यस्तो भयो घर परिवारमा होइन, एउटा दिदी एउटा भाइको पनि बोलचाल बन्द भयो, यो के रहेछ यो कम्युनिस्ट भनेको यति साह्रै गर्नुपर्ने भनेर मैले अझै बढी मलाई चासो लाएर मैले अलि बढी यतापट्टि अध्ययन गर्ने, भेटघाट गर्ने, यो के हो त यो खासमा भनेर अलि बढी मैले चासो पनि लिएँ। अब सबै हेर्दा राम्रो लाग्छ मलाई, तर व्यवहारमा फेरि त्यस्तो छ, आउने जाने नै बन्द भयो। यतिसम्म मेरो घरको छेउमा एउटा बोरिङ छ, अहिले पनि छ। त्यो बोरिङ चलाएर खेतमा मकै छर्न पर्ने, मकै छरेपछि त्यो बोरिङले पानी झार्ने, अनि त्यो पानी पनि हामीलाई चाहिँ यो कम्युनिस्टको घर हो, यिनीहरूलाई चाहिँ पानी पनि दिनुहुन्न भनेर जसले बोरिङ चलाउनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ हामीलाई पानी पनि चलाइदिनु भएन र हामी त्यो मकै छर्न पनि वञ्चित भइयो। त्यो कुरा सबै गाउँमा थाहा भयो। थाहा भइसकेपछि जुन गाउँमा अलि बढी कम्युनिस्टहरू बस्नुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई तिमीलाई कति मकै खान मन लाग्छ यहाँबाट लिएर जाऊ भनेर सबैले पाकेका मकै चाहिँ त्यो खाने भएका मकै चाहिँ ल्याइदिने हाम्रो घरमा। अनि यति धेरै मकै हुने कि जसले छरेको भन्दा धेरै हाम्रो घरमा मकै हुने। त्यति माया पनि गर्नुभयो कतिपयले, कतिपयले चाहिँ त्यस्तो पनि गर्नुभयो। मतलब मैले भन्न खोजेको त्यति धेरै डिबेट थियो कि त्यति बेला काङ्ग्रेस र कम्युनिस्ट भनेको त्यस्तो अन्तर थियो। त्यसले मलाई अझै बढी ऊर्जा दियो। म निरुत्साहित भएको भए सायद म अब यत्तिकै अरू काममा लाग्थेँ पनि होला होइन, तर मलाई त्यसले झन् थप ऊर्जा दियो। अनि यो कस्तो हो छोरीहरू यस्तो छाडा भएर हिँड्ने होइन, अब पार्टीको भैलो खेल्न हिँड्थ्यौँ हामी, यस्तो भैलो खेल्न हिँड्ने, यस्तो छाडा हुने, हाम्रा छोराछोरी त केही पनि गर्दैन घरमा बस्छन् भन्ने यस्तो खालको व्यापक रूपमा उठ्दाखेरि मैले चाहिँ म अनुशासित हुनुपर्छ, मैले यति मात्रै जाने कि म बिग्रिन हुन्न, तर यो कुराले चाहिँ केही हुन्न, उहाँले भनेका कुराले मैले देखाउन पर्छ, एकदम उदाहरण बनाएर देखाउन पर्छ भनेर मैले वास्तवमै कम्युनिस्ट पार्टीमा काम गरेपछि यो विवाह पनि प्रगतिशील गर्नुपर्छ भनेर मेरो चाहिँ मलाई त्यो चुनौती थियो। उहाँहरूले चाहिँ अब कससित बिहा गर्छन् के गर्छन् यस्ता यस्ती कुराहरू भन्ने, अब हुन सक्थ्यो मेरो कसैसित लभै परेको भए मैले दलितसित पनि बिहा गर्न त सक्थेँ होला, पार्टीले प्रस्ताव ल्याएको भए पनि के गर्थेँ त्यो चाहिँ थाहा भएन, तर पार्टीले प्रस्ताव त्यस्तो पनि ल्याएन होइन, हाम्रो त्यस्तो लभ म्यारेज पनि होइन, पार्टीले नै अहिले मेरो श्रीमानसँग कुराकानी गरेर हामीलाई भेटघाट गराएपछि बिहा भएको। अनि मैले चाहिँ उहाँहरूकै कारणले प्रगतिशील बिहा गरेँ। अब यसको समग्र प्रभाव भन्ने नि त अब स्थिर सरकार नहुनु नै हो होइन। जे जे भने पनि चाहिँ त्यो सदनमा त कुरा सांसदले उठाउने कुरा हो, सांसदले लागू त गर्ने होइन, उठाइदिने हो। विषयवस्तु उठेपछि त्यसको जवाफ सरकारले दिने र त्यसको जवाफ दिइसकेपछि उसले काम यो निर्देशन भएका कुराहरू समितिबाट भएका निर्देशनहरू पालन गर्ने हो। कतिपय त कुराहरू सरकारलाई ध्यान आकर्षण त सभाले पनि गरेको हुन्छ। अब सरकारले नै नगरेपछि सांसदले बोले हरायो भन्ने कुरा त परेकै छ। हामीले आफै पनि गुनासो गरिरहेको बेला त्यहाँ म सदस्य मात्रै हुँदा पनि त्यहाँ पटक पटक हामी बोलियो मन्त्रीले जवाफ दिन्नन् भन्ने कुरा चाहिँ त अब पटक पटक उठेकै विषय हो होइन। त्यो जवाफ दिनुपर्छ र त्यो कतिपय समितिहरूले दिएका निर्देशनहरू सरकारले लागू गर्नुपर्छ। त्यो पनि समितिहरूको पनि सबैको गुनासो छ। प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैले निर्देशन गर्छन् अनि सरकारले के भन्छ यो निर्देशन गर्ने खालको विषय गरे कि नगर्ने खालको विषय गरे भन्ने खालको तर्क त एउटा आफ्नो ठाउँमा होला, तर प्रायः चाहिँ समितिले अध्ययन गरेरै छलफल गरेरै निष्कर्षमा आएका कुराहरूलाई त्यहाँ पठाएको हुन्छ निर्देशनको रूपमा। त्यो कुराहरू अहिले लागू नभएको चाहिँ छ, यथार्थै कुरा हो। अब सरकारले त्यसलाई ध्यान दिनुपर्छ भनेर अब अलिकति हामीले राष्ट्रिय सभा प्रादेशिक समय अनि प्रधानमन्त्री मन्त्रीहरूसँगको प्रश्नोत्तर होइन यो पनि हामी नियमावलीमा व्यवस्था गरेका छौँ। अब त्यो अब लागू त सुरु भएको छ तर अलि देखिने गरी भएको छैन। कतिपय त्यस्ता अब प्रतिनिधि सभाले पनि अहिले प्रधानमन्त्रीलाई जवाफदेही बनाउनका लागि त्यो पनि गरेको छ होइन, नयाँ नयाँ अभ्यास चाहिँ गरिँदैछ। तर खास गरी सरकारले स्थिर सरकार नभएका कारणले पनि एउटाले योजना ल्यायो भने अर्को आउँछ, अर्कोले त्यो कार्यान्वयन गर्दैन, फेरि उसले अर्को नयाँ ल्याउँछ अनि फेरि अर्को आउँछ। यो कारणले पनि स्थिर सरकार नभएर पनि एउटा योजनाबद्ध भएको छैन। मल बिउदेखि लिएर सिँचाइका कुराहरू अहिले पनि किसानले उत्पादन गरेका चिजहरू बाटोमा फालिएका छन् होइन, कि दुधहरू नै लगेर पोख्ने अवस्था छ। अब बाहिरबाट आयात हाम्रो बढेको बढै छ, निर्यात हुने त कुरै छोडौँ, यहाँ निर्वाह पनि भएको छैन होइन। निर्यात गर्न नसके पनि हामी निर्वाह गर्न सके पनि कमसेकम त्यसमा हामी आत्मनिर्भर भयो भने पनि त धेरै उताबाट आयात त घट्थ्यो नि त। त्यो कुराहरू त छँदैछ, त्यो गर्नुपर्छ। अब अहिले स्थायी रूपमा भनौँ न अब अहिले मलकै अभावले अब किसानहरू अब खेती गर्ने बेला आइसक्यो, अब मलकै कुरा उठिरहन्छ, रासायनिक मल नभएका कारणले खेती उत्पादनमा कमी आएको छ एकातिर भनिरहेका छौँ भने अर्कोतिर मानवीय स्वास्थ्यलाई पनि ध्यानमा राख्दै कम्पोस्ट मल उत्पादन गर्ने कुरामा पनि अलिकति जोड दिन पर्ने हो। खासमा मैले त धेरैचोटि सदनमा पनि बोलेँ, समितिमा पनि बोलेँ, मन्त्रीसँग पनि भनेँ, यो कृषि मन्त्रालयले अलिकति यो फोहोर व्यवस्थापनलाई मल उत्पादनसित जोडौँ होइन, ताकि यो बञ्चरे डाँडामा सधैँ आन्दोलन हुन नपरोस्। बञ्चरे डाँडा जस्तै अरू पालिकाहरूको पनि समस्या छ होइन। त्यो मललाई त्यो ल हामीले चाहिँ पैसालाई पनि त्यहाँ खेर फालिरहेका छौँ कि एकातिर जनताले विरोध गरिरहेका छन्, अर्कोतिर हाम्रो आय आर्जनमा भनौँ न आम्दानीमा पनि घटिरहेको छ। त्यो कम्तीमा मल उत्पादन गर्नतिर लाग्यो भने त त्यसले चाहिँ उत्पादनमा पनि जोड दिन्थ्यो, मल रासायनिक मलको आयात कम गर्दा पनि हुन्थ्यो, बिस्तारै मानवीय स्वास्थ्यलाई पनि त्यसले राम्रो गर्दै जान्थ्यो। यतापट्टि अलिकति नयाँ कुराहरू सोचेन भने चाहिँ यस्तै तरिकाले यो निर्वाहमुखी ढङ्गले गएर किसानहरूलाई पनि फाइदा छैन। त्यसैले उत्पादनमा आधारित अनुदान अनि अब किसानले उत्पादन गरेको चिजलाई सरकारले मूल्य निर्धारण सहितको बेच्ने कुराहरू खरिद गरेर वितरण गर्ने कुराहरूको ग्यारेन्टी, त्यसपछि मल उत्पादनमा चाहिँ अलिकति नयाँ ढङ्गले केही कुराहरू गर्यो भने तिन चारवटा किसान कृषिको क्षेत्रमा हामीले केही परिवर्तन गर्न सकियो भने चाहिँ अरू धेरै कुराहरू अटोमेटिक बन्दै जान्छन्। यो कुरामा चाहिँ यो अब स्थिरै सरकार नभएको हो कि त्यही कारणले पनि यसमा अलिक धक्का पुगिरहेछ कि भन्ने मलाई आफूलाई लाग्छ होइन। तर गर्न चाहिँ पर्छ। त्यो पर्यटन र कृषिलाई हामीले जोड दिन सकेनौँ भने हामी नेपालको चाहिँ हामी विकास जुन हिसाबले गर्न खोजिरहेका छौँ त्यो विकास चाहिँ हुन खोजेका छौँ, तर हामी व्यवहारमा त्यो लागू गर्न सकिरहेका छैनौँ। यो कमजोरी नै हो।
यस्ता महत्त्वपूर्ण विषयमा
संसदले त अब एउटा त त्यही प्रश्नोत्तरै गर्ने हो एउटा होइन, एउटा स्थिर सरकार भयो त्यो त अब निर्वाचनको कुरा भयो, जनतासित जोडिएको कुरा भयो, पार्टीगत कुरा भयो, ती यावत कुराहरू छन्।
यो हामीले चाहिँ स्थिर सरकार भएन भन्ने बहसमा।
अब अहिले तत्कालीन अवस्थामा पनि गर्न सकिने कुरा के हो भने अब जनता सरकारलाई हामीले जवाबदेही बनाउने, हामीले गरेका जनताका प्रश्नहरू चाहिँ हामीले सोध्ने र उहाँहरूले जवाफ दिने, त्यो जवाफ दिए अनुसारको नीति बनाउने र लागू गर्ने एउटा कुरा हुन्छ होइन। अब अर्को कुरा चाहिँ सरकारले अलिकति जनताका मौलिक हकसित सम्बन्धित कतिपय कानुनहरू अहिले पनि बनिरहेका छैनन् होइन, जसले गर्दा कानुनका अभावले काम हुन सकेको छैन एउटा कुरा छ। त्यसमा पनि अलि सरकारलाई जिम्मेवार बनाएर छिटो कानुन ल्याऊ, विधेयक ल्याऊ होइन, त्यो प्रतिनिधि सभा मात्रै होइन अब राष्ट्रिय सभामा पनि दर्ता गर ताकि दुवैतिरबाट छलफल भयो भने छिटो छरितो विधेयकहरू पास हुन्छन् भन्ने कुरामा जिम्मेवार बनाउन छ। अर्कोतर्फ चाहिँ कतिपय पहिला बनेका कानुनहरूलाई पुनरावलोकन गर्न पनि पर्ने भएको छ होइन। एउटा उत्तर विधायकी परीक्षण गर्ने बेला भएको छ भनेर अस्ति पनि हाम्रो यो देशभरिकै होइन सभामुख उपसभामुख सातवटै प्रदेशका अनि हामी सङ्घीय संसदका पनि त्यहाँ एउटा भेला थियो पाल्पामा, यो निरन्तरताभित्रको भेला हो एउटा, त्यसले पनि यो उत्तर विधायकी परीक्षणको कुरो उठाएको छ र यो हामीले त यो उसमा चाहिँ राष्ट्रिय सभाको नियमावलीमा राखिसकेका छौँ। अब प्रदेशहरूमा पनि राख्नुपर्छ भन्ने कुरा अस्तिको पनि निष्कर्ष छ, ताकि अब परिस्थिति अनुसार परिमार्जन भएन भने त्यही कानुन फलो गर्छ कर्मचारीले अनि काम चाहिँ जनताको हुन्न। त्यो लेभलबाट पनि हामीले सोच्न पर्ने र सरकारलाई अलिकति जवाफदेही बनाउन पर्ने कुरामा सहजीकरण गर्ने भन्ने ठाउँमा छौँ अहिले हामी। मैले सिङ्गलै दर्ता गरेको त त्यस्तो छैन, मैले होइन व्यक्तिगत हिसाबले दर्ता गरेका छैनौँ। अब हामीले यो जस्तै ध्यानाकर्षणको लागि अनि कतिपय चाहिँ अब जस्तै महिलाको त्यति बेला एकदमै त्यो एउटा इस्युको रूपमा आएको थियो, बालिका बलात्कृत भयो, उसको उमेर पुगेपछि उसले चाहिँ त्यहाँ दिन पाउने कि नपाउने, उसको हद म्याद लाग्ने कि नलाग्ने भन्ने विषयमा हामीले चाहिँ त्यो सङ्कल्प प्रस्ताव पारितै गरेर सरकारलाई त्यो दिएको पनि हो। त्यसमा हामी सबै सामेल थियौँ होइन, धेरै माननीयहरू मिलेर चाहिँ त्यो हामीले काम पनि गऱ्यौँ। अब एउटा चाहिँ यो रोड सेफ्टीको कुरामा पनि छलफल गरेर एउटा सङ्कल्प प्रस्ताव अगाडि सारेका थियौँ, त्यो प्रक्रियामा गएको छैन अहिले पनि, त्यो यत्तिकै छ। भनौँ न यातायातको क्षेत्रबाट धेरै दुर्घटनाहरू भएका छन् नि त, त्यसलाई पनि ध्यान आकर्षण गराउने कुराहरू, अब यस्ता कुराहरूमा ध्यान आकर्षण गराउने पटक पटक गरेका छौँ। अब कार्यान्वयनमा जाँदाखेरि कतिपय ऐनले छेकेको छ, कतिपय काम गर्ने अधिकारी जो जो जुन क्षेत्रको हुनुहुन्छ सरोकारवाला, उहाँहरूको इन्ट्रेस्टको आधारमा काम हुने, उहाँहरूले नचाहँदा नआउने, यो खालको समस्या पनि देखिएको छ। म सदनमा भर्खर भर्खर आउँदै गर्दा एउटा महत्त्वपूर्ण काममा हस्ताक्षर गर्ने, संविधान संशोधन गरेर हामी चुच्चा नक्सा जारी गर्ने कुरामा मेरो पनि त्यसमा हस्ताक्षर भयो। त्यो एउटा ऐतिहासिक काम हो भन्ने मलाई लाग्छ। अरू चाहिँ हामी सामूहिकै हिसाबले गरेका छौँ।
अब अहिले खास गरी यो विधेयकहरू जुन रोकिएका छन् तिनलाई अगाडि बढाउनुपर्छ एउटा त होइन। यो बजेट अधिवेशन भन्दैमा बजेट मात्रै छलफल त हुन्न, यसमा हामी विधेयक पनि अगाडि बढाउँछौँ। जति अब राष्ट्रिय सभामा त विधेयकै छैनन् अहिले होइन, प्रतिनिधि सभामा भएका विधेयकहरू जुन रोकिरहेका छन्, कतिपय भर्खर दर्ता पनि हुँदैछन् होइन, मिडिया विधेयक पनि आएको छ। यी सबै कुरालाई अब जति सक्दो छिटो छरितो अगाडि बढाउँ। छिटो छरितो भन्नुको मतलब चाहिँ छलफलै नगरिकन फास्ट ट्र्याकबाट भनेको होइन कि समितिले पनि टाइममा होइन, निश्चित टाइममा छलफल गरेर दिनु पर्यो, अनि संसदले पनि त्यसलाई अगाडि बढाउनु पर्यो, प्रतिनिधि सभाले अगाडि बढाएर राष्ट्रिय सभामा पठाउनु पर्यो। अब राष्ट्रिय सभाले पनि समयभित्रै त्यसलाई छलफल गरेर संशोधन गर्नुपर्ने कुराहरू पनि हुन्छन्। अब मैले विधेयकहरू दर्ता गर्दाखेरि एउटा समस्या हामीले देख्यौँ यो शिक्षा विधेयकमा, त्यो शिक्षकहरू आन्दोलित हुनुभयो नि, अनि सरकारले सम्झौता गर्यो। त्यो सम्झौता सरकारले गरेको आधारमा त विधेयक संशोधन हुन्न नि त। त्यो कुरा नबुझेको सरकारले नबुझेको हो कि त्यो शिक्षकले नबुझेको हो, यो कुरा नि हामी अनौठो मान्यौँ होइन। हामीले त्यो समितिमा बोलाएर नि छलफल गऱ्यौँ। अब सम्झौता गरेर हुन्छ त, त्यो त प्रक्रियामा गएर त संशोधन हाल्न पर्यो नि। ल मानव सरकारले सम्झौता गर्यो अनि सांसदले संशोधन हालेनन् भने चाहिँ अनि सरकारले लागू गर्न सक्छ त्यो? त्यो त संसदको अधिकारको कुरा हो नि त। जब संसदमा टेबल भइसकेको विधेयक त सरकारले सम्झौता गर्ने होइन, त्यो त बरु यो विषयमा तपाईँहरूले चाहिँ संशोधन हाल्न लगाउनुहोस् माननीयहरूलाई, सांसदहरू मार्फतै त्यो विधेयक चाहिँ समृद्ध बन्छ भन्ने कुरा लाग्न पर्ने हो। यो उल्टो बाटो गएर त्यति बेला पनि त्यो भएको छ। त्यही भएर अब विधेयकहरू अब मिडिया काउन्सिलको कुरा जुन आएको छ त्यो कुरामा पनि योभन्दा अघिल्लोचोटि पनि अलिकति त्यही विषयमा पनि सरकार ब्याक भएको होइन। संशोधन गर्न मजाले सकिन्छ, सरकारले सके त त्यसलाई सकेसम्म समृद्ध बनाएर ल्याउने हो, सरोकारवालासित छलफल गरेरै ल्याउने हो विधेयक ल्याउँदा। त्यो विषयमा छलफल त त्यो छँदैछ, ल्याइ नै सको, दर्ता भइ नै सको भनेपछि त अब त त्यो के के कुरामा संशोधन हाल्नुपर्छ भनेर बरु सांसदहरूलाई बोलाएर छलफल गरौँ, अन्तर्क्रिया गरौँ, सांसदहरूले समितिमा बोलाएर बरु सरोकारवालालाई छलफल गरेर अनि त्यो संशोधन हालेर प्रक्रिया पुर्याएर त्यसलाई त आमूल परिवर्तन गर्न सकिन्छ। त्यो जुन प्रक्रिया हो त्यो एकातिर छ, अनि अर्कोतिर सम्झौता गर्ने कुरा चाहिँ त्यो न सरकारले पनि गर्नु हुँदैन, त्यो सम्बन्धित सरोकारवाला निकायले पनि गर्नु हुँदैन। यो मैले यहाँहरूको मिडिया मार्फत पनि सबैलाई म आग्रह पनि गर्न चाहन्छु, किनभने त्यहाँ ठाउँ छ होइन। सरकारले मलाई गल्ती नै गरेको रहेछ भने पनि त्यहाँ ठाउँ छ, सच्याउने ठाउँ हुँदा हुँदै किन हामी आन्दोलन गर्ने, यो कुरा मैले भन्न चाहन्छु होइन। त्यसैले यसलाई प्रभावकारी बनाउने कुरामा त्यही नै हो, एउटा बजेटको कुरा छँदैछ, नीति तथा कार्यक्रममा हामी छलफल गर्छौँ एउटा चरणमा, अर्को चरणमा बजेट आउँछ जेठ 15 गते, त्यो बजेटमा पनि हामी छलफल गर्छौँ। त्यहाँ छलफल गर्ने क्रममा अब भलै यो बजेटको विषय फेरि यो सचिन्न भन्ने छँदैछ होइन, यो हाम्रो सिस्टमै त्यस्तो भएको हुनाले हाम्रो अभ्यासै त्यस्तो छ। तर पनि के हुन्छ भने सांसदहरूले बोलेका कुराहरू सुरक्षित रहन्छन्, ताकि अर्को वर्ष त्यसले सम्बोधन, अर्को बजेटले पनि अर्को नीति तथा कार्यक्रमले त्यसलाई सम्बोधन गर्न सक्छ। बोलेका कुरा त सुरक्षित हुन्छन् नि, आफूलाई लागेको कुरा त बोल्न पर्यो। त्यो कुराहरू हाम्रो प्रभावकारी ढङ्गले हामी छलफल गर्नेछौँ भने अर्कोतर्फ यी विधेयकहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र छिटो छरितो ढङ्गले यसलाई पास गर्ने कुराहरू चाहिँ हामी गर्ने कुरामा सरकारलाई पनि सहजीकरण गर्ने कुरामा छौँ र त्यो नै गर्दा प्रभावकारी ढङ्गले सदन सञ्चालन हुन सक्छ। यो संसद बन्द भएको बेलामा सांसदहरू जिल्ला जानुहुन्छ, त्यही बेला बैठक राख्यो भने चाहिँ कोरम नपुग्ने सम्भावना प्रबल हुन्छ एउटा। अब अर्को चाहिँ राजनीतिक प्रभाव पनि हुन्छ यसमा होइन। पछिल्लो समय प्रतिनिधि सभा अवरुद्ध हुने कुराहरू पनि भयो, जसले गर्दा पनि त्यसको प्रभाव पनि यता अलिअलि केही न केही पर्छ। अब खास गरी बैठक राख्दा नै सांसदहरू कहाँ कहाँ हुनुहुन्छ त भनेर नेतृत्वले विचार पुऱ्याएर बैठक राख्नुपर्छ, ताकि त्यो बैठक उपस्थिति नभएका कारणले बैठक बसेन भन्ने कुराहरू चाहिँ बाहिर ल्याउनु हुँदैन, त्यो समितिको दायित्वभित्र पनि पर्छ। पहिल्यै विचार गरेर राखियो भने त आज नराखेर भोलि राख्दा पनि त हुन्छ नि, त्यो कुरा पनि छँदैछ एउटा। अर्को कुरा चाहिँ सांसदहरूले पनि मेरो समितिभित्र मेरो यो दायित्व हो होइन, मैले अरू फिल्डको अरू बाहिरी काम गर्नभन्दा मेरो प्रमुख दायित्व यो हो भनेर फेरि सांसदहरूले पनि त्यसलाई महत्त्वका साथ हेरेर समितिमा छलफलमा आउनुपर्छ। प्रतिनिधि सभातिर त झन् सबै समितिमा विधेयकमाथि छलफल हुन्छ, बरु राष्ट्रिय सभामा त्यो समस्या छैन होइन, विधायन समितिमा मात्रै हुन्छ, जसले गर्दा अरू समितिहरूमा कोरम नपुग्दा पनि विधेयकमा प्रभाव पर्दैन। तर प्रतिनिधि सभामा त्यो पुगेन भने चाहिँ त्यो विधेयकै प्रभावित हुन्छ। त्यसले गर्दा राख्ने पक्षले पनि, नेतृत्वले पनि र आउने सदस्यहरूले पनि दुवैले आफ्नो संवेदनशीलता, त्यो विषयवस्तुको संवेदनशीलतालाई बुझ्नुपर्छ भन्ने कुरा मैले चाहिँ मलाई त्यस्तो लाग्छ। मेरो त्यस्तो छुट्टै त केही पनि गर्ने अधिकारभित्र त परेन नि त। जे हाम्रो नियमावलीले तोकेको छ, जे संविधानले निर्दिष्ट गरेको छ, त्यही भित्र रहेर हामीले काम गर्ने हो। त्यसमा आफूलाई कति क्रियाशील बनाउन सकिन्छ भन्ने कुरा नै हो। जस्तै अघि नै मैले भनेका कुरा, महिला माननीयहरूका विभिन्न तालिम प्रशिक्षणहरू राख्दा त्यहाँ सशक्तिकरण गराउन सकिन्छ कि, महिलाहरूका विषयमा अब निर्वाचनका कुराहरू छन्, निर्वाचनमा महिलाहरूलाई चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ, यहाँ समानुपातिक राख्ने कि नराख्नेदेखि लिएर होइन, निर्वाचनमा धेरै खर्च भयो, महिलाहरू चाहिँ निर्वाचनमा जान नसक्ने अवस्था भयो, या त प्रत्यक्षको टिकट दिने गर्ने कुराहरूका यावत कुराहरू अहिले पनि निर्वाचन विधेयकमाथि पनि छलफल भइरहेको समय हो। जसले गर्दा त्यसमा सहजीकरणको भूमिका खेल्दै एउटा अहिले राष्ट्रिय सभाले एउटा महिलाहरूको छुट्टै समन्वय समिति पनि को परिकल्पना गरेको छ, त्यो पनि बनाइएको छैन। म यहाँ आइरहँदाखेरि पहिलो निर्णय पनि त्यसलाई फर्मल्ली अगाडि बढाऊँ, त्यसलाई चाहिँ एउटा महिलाहरूको साझा छलफल गर्ने थलोको रूपमा त्यसलाई विकास गरौँ भन्ने कुरा पनि भएको थियो र त्यो हाम्रो नियमावली अनुसार हामी त्यसलाई छिटै गर्ने भनेर यहाँ यसो सामान्य छलफल भयो अनौपचारिक। अनि सबै सांसदहरू जिल्ला गएको हुनाले अब सदन चल्नेको वरिपरि आउँदा आइपुग्दा हामी चाहिँ फेरि त्यसलाई छलफल गरेर कार्यान्वयनतिर जाउँला भन्ने पनि छलफल भएको छ। अब यस्तै यस्तै कुराहरू हो, त्यसो छुट्टै मेरो के प्लान हुन्छ र होइन। अब कतिपयलाई चाहिँ उपाध्यक्षको त केही हुनै हुँदैन, कामै हुन्न, जिम्मेवारी नै छैन भन्ने कुराहरू पनि राख्नुहुन्छ होइन। यो पदमा आइरहँदा तपाईँलाई कस्तो लाग्छ भन्ने पनि क्वेसनहरू आए। तथापि मलाई के लाग्छ भने मेरो जे जिम्मेवारी छ त्यसैमा म सन्तुष्टि भएर त्यही भित्र मैले क्रियाशीलता देखाउने हो। अब अध्यक्षकै जिम्मेवारी मलाई भएन भनेर त भएन, अध्यक्ष भने अध्यक्षै हो होइन, उपाध्यक्ष भने उपाध्यक्ष हो। भले त्यहाँ भोलि महिला पुग्नुपर्छ त, अनि तपाईँले जिज्ञासा राखे जस्तो महिला पनि त्यहाँ पुग्नुपर्छ, उपाध्यक्षमा पुरुष किन नबस्ने त होइन? यो त हाम्रो प्रश्न छँदैछ। मेयर भनेको पुरुष मात्रै हुन्न, महिला पनि हुनसक्छ भन्ने कुराको त हाम्रो चिन्तनले त्यो सँगसँगै छँदैछ होइन। तथापि मेरो जे जिम्मेवारी हो म त्यसैलाई क्रियाशीलतामा ढालेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो छुट्टै प्लानभन्दा पनि सिङ्गो संसदको प्लानमा मैले साथ दिने हो र त्यसमा मेरो क्रियाशीलता देखाउने कुरा हो। म अहिले पार्टीको जिम्मेवारीबाट बाहिर छु। मैले अब साझा जिम्मेवारीमा छु होइन। पछि भविष्यमा फेरि मेरो आफ्नो क्षेत्र त्यहाँ सुरक्षित छँदैछ, तथापि अहिले म आफू आफ्नो जिम्मेवारीमा छु। त्यसैले मैले यही संसदलाई मात्रै केन्द्रित गरेर कतिपय कामहरू गर्नुपर्ने, सम्पादन गर्नुपर्ने हुन्छ। त्यसैले म यतापट्टि केन्द्रित भइरहँदा मलाई साथ सहयोग गर्ने मिडियाका साथीहरू, मलाई हिजो मेरो भनौँ न हिजो म भएको दलले मलाई यहाँसम्म ल्याएको छ, मलाई गाइड गर्ने कुराहरू होला। सिङ्गो संसद होइन, हामी चाहिँ एउटा त्यहाँभित्र एउटा व्यवस्थापन समिति भन्ने पनि हुन्छ, त्यसको प्रमुख सभामुखै हुनुहुन्छ, हामी सबै सदस्य हो होइन। त्यहाँ मैले खेल्न पर्ने भूमिकाहरू, यी सबै कुरामा मलाई सबै साथीहरूले साथ दिनुहुन्छ, सबै सांसदहरूले मलाई साथ दिनुहुन्छ भन्ने म अपेक्षा पनि राख्दछु। र यो 2 वर्ष कार्यकालमा मैले अहिलेसम्म गरेको कुरालाई मैले प्लस 2 वर्ष यही गतिमा या मैले अहिलेसम्म राखेको जुन एउटा छवि छ, मैले भनौँ आफूलाई त्यही छविलाई कायम राखेर सके थप्ने हो, नभए पनि त्यो कायम रहिरहोस् भन्ने मेरो चाहना हो। यसमा सबैले साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ र खास गरी राष्ट्रिय सभालाई प्रभावकारी र आवश्यकता हो। राष्ट्रिय सभा भनेको सङ्घीयता कार्यान्वयनको एउटा मुख्य थलो पनि हो भन्ने कुरा सबैलाई यो सन्देश जाओस् र जुन एउटा सङ्घीयताप्रति नकारात्मक कुराहरू पनि उठिरहेका छन्, यो उठाउनु राम्रो होइन, किनकि हामी त्यो व्यवस्था राम्रो छ, यसका व्यवस्थापनका पाटा मात्रै कमजोरी हुन्, हाम्रो व्यवस्था नै खराब होइन भन्ने कुरा म यो मिडिया मार्फत पनि सबैलाई आग्रह पनि गर्न चाहन्छु। फेरि सबैले एउटै कुरामा सबैलाई एउटै डालोमा हालेर पनि हेर्न मिल्दैन होइन। गरेका कामको, सबैले गरेका कामको विश्लेषण गरेर भन्नुपर्छ। मैले यो वा त्यो भन्न भन्दा पनि सबैले मूल्याङ्कन गर्दाखेरि कसले के गर्न खोज्यो, कसको योजना के थियो, अब त्यसले त्यो योजना पुरा गर्यो कि गरेन होइन, कसैको योजनै छैन होइन। कहिलेकाहीँ अलि चर्का कुरा मिडियामा गर्नेहरू चाहिँ अलि बढी हाइलाइट हुने, निरन्तर काममा जुट्नेहरू चाहिँ अलि मिडियामा नआएपछि केही पनि गरेनन् कि भन्ने खालको पनि पर्ने, यो खालको चाहिँ राम्रो होइन। हाम्रो व्यवस्थालाई धावा बोल्ने कसैलाई पनि अधिकार छैन। यो सबैले लडेर, यो जनताले लडेर ल्याएको व्यवस्था हो। भले त्यो हिजोका दलहरूले नेतृत्व गरे होलान्, तर त्यहाँ सबै जनता त्यहाँ सहभागी भएका छन् नि त हिजोको आन्दोलनमा। त्यसले गर्दा हाम्रो व्यवस्थामाथि चाहिँ कसैले पनि धावा बोल्नु हुँदैन।
यसको व्यवस्थापनमाथि भएको चुनौतीलाई हामी फेरि यो व्यवस्थालाई बचाउनका निम्ति चाहिँ हिजो सँगै सहयात्री गरेका दलहरू र नयाँ दलहरू पनि मिलेर चाहिँ कतिपय दलभन्दा माथि उठेर पनि केही सम्झौताहरू गरेर, केही सल्लाहहरू गरेर, छलफल गरेर पनि अब यो आर्थिक हिसाबले जुन खालको अवस्था सिर्जना भयो पछिल्लो समय, यो चाहिँ मैले अघि नै पनि एउटा कुरा भने, यो दलीय सिस्टमले गर्दा होइन, यो स्थिरता नहुँदाखेरि पनि भएका समस्याहरूलाई पनि समाधान सम्बोधन हुने गरी अब यो आगामी बजेटले पनि केही संवेदन गर्नुपर्छ। अझै त्योभन्दा माथि उठेर प्रमुख प्रतिपक्षलाई दललाई पनि साथमा लिएर हामीले केही नयाँ कुराहरू पनि गर्नुपर्छ, ताकि भोलि जनताले पनि विश्वास गरून् र यो व्यवस्थामाथि खतरा नआओस् भन्ने कुरामा हामी सबै सचेत र सतर्क हुनुपर्छ। यो कुरामा यो ठ्याक्कै यसले गरेन, यो केही राजनीतै छैन, यो चाहिँ होइन, यो केही व्यवस्थापनका कमजोरी नै हुन्, त्यस्तो राजनेता नभएको चाहिँ होइन।